पुदिनाको अचार बनाउनलाई सजिलो र खानलाई बिल्कुल मिठो स्वादमा पनि हुन्छ र जसको लागि आज हामी बनाउनेछौँ। र एउटा मिक्सरमा मैले यसरी भाँडामा राखिदिएको छु केही पुदिना, जसलाई मैले मसिनो गरेर काटेर राखेको थिएँ। र त्यसपछि हरियो खुर्सानी पनि हामी यसमा राख्छौँ। पिरो आफूलाई मन परे अनुसार थप घट गर्न सक्छौँ। त्यसपछि यो धनियाँको पातलाई पनि यसमा मैले मसिनो गरेर काटेर राखिदिएँ। त्यसपछि यो लसुन मैले लिएको छु, जसलाई आधा आधा गरेर काटेर यसमा पनि राखिदिएँ। त्यसपछि यो नरिवल हो, जसलाई मैले कोरेसोमा मसिनो गरेर कोरेर तयार गरेको हुँ। पक्कै पनि हामीलाई स्वाद अनुसारको नुन पनि चाहियो। यसपछि हामी कागतीको रसलाई अलिकति राखिदिनेछौँ। र यो दही हो र दहीलाई पनि मैले यसरी राखिदिएँ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र सबै सामग्रीहरू यसरी राखिसकेपछि अब हामी यसलाई पिसिदिनेछौँ। यो मिक्सरमा यसरी तयार भएको छ। त्यसपछि अलिकति पानीलाई अब हामी राखिदिनेछौँ। र फाइनली चाहिँ अब यसरी यतिको तयार भएको छ हाम्रो अचार र कति सजिलोसँग बनेको पनि छ। बिल्कुलै नयाँ स्वादमा पुदिनाको अचार आज हामीले बनाउनलाई सिकेका छौँ। मलाई आशा छ तपाईँहरूलाई पनि पक्कै पनि पुदिनाको अचार मनपर्छ होला। यदि मनपर्छ भने यस्तै तरिकाले नै आफ्नो परिवारमा घरमा बनाएर मिठोसँग आफ्नो फ्यामिलीसँग रमाएर यसरी नै बनाएर खानुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागेको छ? यदि आजको रेसिपी या आजको यो पुदिनाको अचार मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।